अनि कति दर्शकहरूले सोध्नुहुन्छ कि स्टुडेन्ट भिजाबाट तेन्सोकु या वर्किङ गरिसके पछाडि, कन्भर्ट गरे पछाडि वर्किङको कि स्टुडेन्ट भिजामा कमाइ धेरै हुन्छ भनेर सोध्नुहुन्छ। के छ दाइ, तपाईँले के डिफ्रेन्ट पाउनुभयो नि?
होइन, यसो हो, अब स्टुडेन्टमा चाहिँ होइन, पहिला चाहिँ जति भए पनि काम गर्न पाउँथ्यो होइन।
हजुर।
त्यो के भन्छ अरे,
कुनै समय अवधि तोकिएको थिएन।
अहिले चाहिँ अब यो के भन्छ अरे, हप्तामा 28 घन्टा काम गर्ने त्यस्तोहरू आएको छ होइन। पहिला चाहिँ त्यस्तो थिएन, 2014 सालतिर चाहिँ जति भए नि एउटै चुचोमा दुई तिनवटा काम गरे पनि केही हुन्थेन।
भिजाको समस्या हुन्थेन।
भिजाको समस्या हुन्थेन। अहिले चाहिँ लास्ट अहिले केबिसी भएर होइन, अब अहिले चाहिँ मिल्दैन नि त। त्यही हो, अब ह्यान्ड क्यासहरू भयो भने मात्रै राम्रो हो, स्टुडेन्टमा अलिक पुग्दैन नि त।
भनेपछि स्टुडेन्टमा पनि अहिले आउँदा चाहिँ हुन्छ, तर दुःख चाहिँ धेरै गर्नुपर्छ भन्ने या सकेसम्म चाहिँ वर्किङतिरै आउँदा चाहिँ राम्रो हुन्छ भन्ने सल्लाह चाहिँ तपाईँले दिनुहुन्छ?
होइन, यसो स्टुडेन्टमा नआऊ त भन्न खोजेँ होइन, तर स्टुडेन्टमा आउने मान्छेहरू चाहिँ अलिक लङ टर्मसम्म होइन जापानमा बस्न चाहन्छ भने अलिकति ल्याङ्ग्वेजै बनाएर होइन, राम्रो कम्पनीमै त्यो छिर्न चाहन्छ भने चाहिँ त्यस्तो स्टुडेन्टहरूलाई चाहिँ राम्रो छ होइन।
ए, हजुर।
अब एकैचोटि पैसा कमाउने होइन, एकैचोटि उति गर्ने, सेभिङ गर्ने होइन, एकैचोटि नेपालमा गएर घर बनाउने त्यस्तोहरू, त्यस्तो भने चाहिँ अलिकति गाह्रो हुन्छ स्टुडेन्टहरूलाई।
ए।